हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि ठिक अनि फाइन छौँ एन्ड गुड मर्निङ। स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। चिया बनाउँदैछु, छिटो तातिन्छ भनेर जान्छ नि त। आज हिजोको कार्यक्रम, हिजो साँझ जाने भनेर जाने भएन, अब बिहानै जानुपर्छ नि त। अनि बाबु पनि सुतेछ, त्यो उठ्दासम्म त एकखेप लिएर आइहालौँला। त्यो भएर बिहान बिहान चिया बनाउनु लाग्यो बिहान नै। टर्च बाली बाली प्याक भएर मान्छेहरू कहाँ कहाँ चरी चरी तिनीहरू कस्तो प्याक छ पुरै। कतिखेर पुगौँला हामीहरू? कस्तो मान्छे। त्यसले त मेरो फोन उठाउँदैन नि त।
त्यही त, मलाई नि कहिले फोन गर्दैन नि, अनि तैँले फोन गर्ने कि मैले फोन गर्ने भनेर सोध्छु तैँले। आज फोन गरेर एक्कासी सोध्छु फेरि। अनि बेलुका फोन गर भने बेलुका चाहिँ बिजी हुन्छ।
हाम्रो साउनी। हस्पिटल आएको यस्तो
भिडियो बनाएर हाल्छु नि।
के भन्छ?
राम्री भएर आयो भने चाहिँ त्यस्तो।
अनि राम्री भए बेला भेट्नु पनि पर्यो नि मैले।
हालत खराब भएछ।
अर्कोको यहाँ यस्तो हालत, पैसा पाहा खेलाहा, अब धनी मान्छेको हातबाट।
बुवाको अगाडि खुट्टा हात कस्तो हिँड्दै गइरहेको हुन्छ। खानै बनाएको म त।
कतिखेर आऊ तिमीहरू?
बिहान 6 बजे।
Oh my God.
त्यही त 3 बजे उठ्या भनिरहेको छु त।
बाबा, हिँड्या छ, हिँड्या। कति ओहोर दोहोर कति पटक गऱ्यौँ हामी ओहोर दोहोर।
भनेको आइहाल्यो होइन, डक्टरले सोधेन। डक्टरलाई भनेको।
किन काम गरिसकेपछि किन भन्नु पर्यो? सरप्राइज भन्ने हो कि लास्टमा एकैचोटि।
सोधेर आउँछु भनेको नि, त्यही भएर।
पछि ठुलो भएपछि देखाइ त्यस्तो।
कतिको छ बिरामी हुँदाखेरि के भयो भनेर।
हेऱ्यौ बेबी, बेबीले कस्तो
देख्यौ? नै गर्ने होइन नि, यहाँ हेर त, यता हेर। तिम्रो टोपी कहाँ किनेको? मलाई देऊ ल बाबु।
टोपी देऊ गरेछ नि।
टोपी देऊ ल।
मुटुले 36 हानेन।
टोपी देऊ ल, टोपी। गर्ने गरेर राखिदिनु।
उता बेबीलाई हेर त, बेबीलाई, बेबीलाई हेर त। कस्तो ज्ञान हुन्छ नि बेबीलाई हेर्ने केटीहरू मान्छे।
ऊ हेर त उता।
यो फाल्ने होइन कि अहिले अझै चोइरहेको।
यो फाल्यो भने त ब्लड निस्किन्छ।
केही नफाल्नु नलाउने।
कत्रो ठुलो टिका लगाएको।
बेबी, बेबी आउनुहोस्।
अरे।
बेबी आउनुहोस् त।
नानी भन् ल, मलाई समाउनु पर्यो भने। मलाई
के हो, के हो? के भयो है?
इमर्जेन्सीमा जाने भनेको त्यहाँ दाइहरूले समातिदिनु।
बिचरा
यही गरेको हाम्रो पनि पोहोर साल के यसले त म चाहिँ यहाँ बच्चा समात्नै सक्नुहुन्न तपाईँ, 36 हानिसक्यो भन्नुहुन्छ। म पनि उतै जाने सिस्टर।
मलाई त साँच्चै कहिले 36 हान्छ। मेरो ब्लड निकाल्दा पनि म टेस्ट गर्नु पर्यो भने डराएर उतै उतातिर हेरिरहेको हुन्थेँ। अनि कहिले 36 हान्ने मेरो मुटुले। होइन, मैले चाहिँ कुखुरा काट्दाखेरि पनि हेर्दैन नि त, त्यो ब्लड देख्यो भने त्यस्तो हुन्छ क्या, सरी।
एकछिन पर्ख है।
एउटा त निकालिदिए यिनकै हो यो।
यिनको होइन।
बाबुको होला यो, बाबुको निकाल्दा निकाल्दा यसले भुलाएर फेरि यस्तो फटा हेर्नु न, कस्तो फटा छ। पोहोर साल तिनटाले समातेर निकालेको, त धेरै फटा छ। कत्रो रगत उहाँ बोला चोएर कस्तो भएको होला। अँ, त्यसले पुगिहाल्छ सबै भइहाल्यो त। फटा छ त फटा।
तिनवटा समाते हामी यता।
हुन्न, पोहोर पनि त यही आएको छ त, के गर्नु
यसलाई तिनवटा समाते। बसेर कहाँबाट मार्ला भने त्यसको सुई लगाउनु निकाल्नु ठुलो मान्छेले।
कति धेरै ब्लड पोख्यो कि पछि चाहिँ फेरि। यिनको अनुहार बिग्रिसक्यो अब।
बाबुको हो यो।
यसको होइन।
आइरहेको रहेछ त।
यहाँको बच्चाले हात भयो कि त होइन,
कति रुने हो यो।
मलाई त पुरै छत्तिस हानिसक्यो, कसरी पकाउने भन्नु भनेपछि यसरी
भएन। भयो होला त, भयो कि।
बस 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 न।
पराल बोकेको बिहान म त पराल लिएर छिटछिट गएको थिएँ, भिडियो बनाउनु पनि पाएन। पराल बोक्दाखेरि पनि रिस उठाएको थियो, एक्लै गएको थियो र पहिलोचोटि कोही गएको थिएन, रिस उठाएको थियो। त्यो भएर कति कालो है, त्यो पराल कति राम्रो छ, यो कति कालो छ। सब त्यो के शीत परेर कति कालो भयो है। त्यो कति उज्यालो छ है, यो यस्तो छ। अझै छ, छ भारी ल्याउनु, छ भारी ल्याउनु छ अझै पराल ले होइन। म गएको थिएँ हस्पिटल, जानु भएन छ कोही पनि ल्याउन। फेरि भोलि बिहान जानुपर्छ ल्याउन। हाम्रो आलु चाहिँ फुले खाने तर फले सानो थोरै, के भन्छ अरे, सानो सानो फले खाँदै पानी चार्ने भएर रहेछ, चार्न मन लाग्छ नि। अहिले हस्पिटलमा यति धेरै हिँडेको क्या, अनि बहुत धौ भयो हिँड्नु हिँड्नु। हाम्रो जौ कति राम्रो भयो हेर्दिनँ, अहिले साल होला यति राम्रो भएको जौ। मैले देखाएको थिइनँ पहिला, पोहोर पनि देखाएन यस्तो भएको, पराल पनि देखाएन। अहिले साल चाहिँ राम्रो भयो है। तर बारीभरि लगाएको, तर यहीँ राम्रो छ क्या। यता पनि छ। सेप खाएको है। बाबुलाई बजारको चिज केही नखाने भनेको नि त, अनि त्यही भएर सेप लिँदै थिएँ, अनि काटेको, एउटा काटेको सबैले बाटेर खाएको। त्यसको नाम हामीले खायौँ भने त खत्तम भइहाल्यो। आज पहिलोचोटि भएर खाएको। खाना बनाउनु त दाल किनेर ल्याएको आज। अब दाल बनाउनु पर्छ। 1 केजी ल्याएको मिक्स दाल, कति 300 भन्ला छ, 130 रुपियाँ किलो क्या, 300 भन्न लाग्थ्यो। त्यस्तो दिमाग आउट भयो। तरकारी पाक्न, मतलब दाल अब सकिन पाकेर पाकिहाल्ने होला। केही नगराएको भोक भोक ला। ओके, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day, next vlog. Bye bye.